म साहिल केसी। यतिखेर हाम्रो साथमा युवा संघका केन्द्रीय सचिव भेषराज शाह हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीति विषय र अन्य समाजमा घटिरहेका घटनाको विषयमा पनि विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
ठिक छ, एकदम ठिक छ।
पछिल्लो समय राजनीतिक उतार चढाव चलिरहेको छ, चुनाव पनि नजिकै छ। हाम्रो समाजवादी पार्टी अर्थात् तपाईँकै पार्टी कतातिर जाने, कसरी चुनावमा जाने भन्ने अस्पष्टताको बन्दीमा छ। यो के किन?
सर्वप्रथम त म तपाईँहरू सबै मिडियाकर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी नेपाल कम्युनिस्ट पार्टीको समाजवादी नेकपा एमालेभित्र विभिन्न विकृति विसङ्गति जो राष्ट्रियताको पक्षमा भन्दा विपरीत, जो संवैधानिक भन्दा विपरीत, जो लोकतन्त्र भन्दा पनि विपरीत भइसके पछाडि जो नेपाल कम्युनिस्ट पार्टी भनेको सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले एउटा सिद्धान्तमा चल्ने पार्टी हो। त्यो पार्टीमा एउटा खालको मपाइत्व होइन, मपाइत्व वा प्रविधिहरू जब हाबी भइसके पछाडि हाम्रा शीर्ष नेताहरूले उहाँहरूलाई चाहे त्यो बालुवाटारमा होस्, चाहे त्यो विभिन्न ठाउँहरूमा विभिन्न चरणमा वार्ता भयो, वार्ता भइसके पछाडि उहाँलाई आग्रह अनुरोध गरिसके पछाडि उहाँ त्यो आग्रह अनुरोध जसले यो नेपाल कम्युनिस्ट पार्टीलाई सकाउनुहुन्न, आज हामीलाई ठुलो जनताहरूले विश्वास गरिरहेको छ, त्यो आशा गरिरहेको छ, यो आशा र निराशलाई निराशमा पैदा गर्नु हुँदैन भन्ने हिसाबले हाम्रो शीर्ष नेताहरूले आग्रह अनुरोध गर्नुभयो। त्यति गर्दा पनि केपी ओलीले नमानिसके पछाडि हामीले यो आन्दोलन, यो कम्युनिस्ट आन्दोलन जोगाउनुपर्छ भन्ने हिसाबले हाम्रा शीर्ष नेताहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादी स्थापना भयो र नेकपा एमालेभित्र विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी समाजवादी स्थापना भयो। यसले साँच्चीकै त्यो हिजो नेपाल कम्युनिस्ट पार्टीको जुन ठुलो आकाङ्क्षा इच्छाहरूलाई जसले त्याग, तपस्या, लगानी, योगदान र बलिदान गरिरहेको छ, त्यो बलिदानलाई त्यो सम्मान गर्नको निम्ति र आम जनताहरूले जो नेपाल कम्युनिस्ट पार्टीको विकल्प छैन नेपालको परिवेशमा भन्ने हिसाबले जो चाहेको छ त्यसलाई सम्मान गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टीको समाजवादी चाहिँ स्थापना भएको छ, उदय भएको छ। यसले ठिक ठाउँमा, ठिक बेलामा, ठिक बेलामा यो चाहिँ स्थापना भएको छ। यसले आम जनताको भावना राष्ट्रियताको सवालमा र न्यायको सवालमा, सबैको सवालमा सही ढङ्गले प्रतिनिधित्व गर्दै, नेतृत्व गर्दै नेपालको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीको समाजवादी उदाउँदैछ। यो मर्निङ सो the day भने जस्तै त्यो दिउँसो कस्तो हुन्छ भन्ने कुरा त्यो बिहानीले जनाउँछ भने जस्तै नेपाल कम्युनिस्ट पार्टी केही समय लाग्छ, यो नेपालको परिवेशमा ठुलो लार्जेस्ट पार्टी हुनेछ। त्यसको निम्ति अहिले सबै चाहे जिल्ला जिल्लामा होस्, चाहे स्थानीय तहहरूमा होस्, चाहे वडामा होस्, चाहे टोलमा होस्, टोल कमिटीसम्म पनि बनिसकेको छ। यसले एउटा चाहिँ सन्देश दिइसकेको छ, एउटा सङ्केत दिइसकेको छ, हामी नेपाल कम्युनिस्ट पार्टी निर्माण गर्छौँ र नेपाल कम्युनिस्ट पार्टी आम जनताहरूको आकर्षण छ।
सर, तपाईँले भनिरहँदाखेरि यसरी जुन रूपमा स्थानीय तहको चुनावहरू पनि सकियो, त्यो चुनावमा चाहिँ समाजवादी पार्टीको उल्लेखनीय त्यो तरिकाको देखिएन नि त। तपाईँले आफैले भन्नुभयो मर्निङ सो the day, तर मर्निङ नै एकदमै अँध्यारो भइदियो कि सर। अब कसरी जान्छ भनेको कि जनताले विश्वास गरेन नि त तपाईँलाई।
होइन, तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ, होइन, तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ। एउटा पार्टी जन्मिसकेको 7 महिना 6 महिनाभित्र स्थानीय चुनावको निम्ति मैदानमा आयो। नेपाल कम्युनिस्ट पार्टीको समाजवादीको ले पत्याएको लिडरहरू, पत्याएको जनप्रतिनिधिहरू ती मैदानमा आयो। आइसके पछाडि एउटा हामी जो राष्ट्रियताको हिसाबले, जो संविधान रक्षाको हिसाबले, जो ठुलो त्याग तपस्या र लगानी योगदान बलिदानद्वारा निर्माण भएको यो गणतन्त्र लोकतन्त्रको चाहिँ रक्षाको हिसाबले हामीले सहकार्य समन्वय गरेर जानुपर्छ भन्ने हिसाबले शीर्ष नेताहरू लागिसके पछाडि जो नेपाली काङ्ग्रेस, जो माओवादी केन्द्र, जो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लगायतको 5 दलको गठबन्धन भयो। भइसके पछाडि अब नेतृत्वले यो राष्ट्रियताको आवश्यकता हो, आजको आवश्यकता हो भनी ठानिसके पछाडि त्यो ढङ्गले माथिबाट निर्देशन भयो र निर्णय भयो। निर्णय भइसके पछाडि तलको हामी कार्यकर्ताहरू सबैले हुबहु उहाँहरूले निर्णय गर्ने कुराहरू हामीले बोक्यौँ। बोकिसकेपछि जनताको बिचमा गयौँ। जनताको बिचमा जाँदाखेरि हामी केही केही कुराहरू कमी कमजोरी भएको छ
जनताले त विश्वास गरेन तपाईँहरूलाई।
होइन, जनताले विश्वास गरेको छ। तपाईँले किन जनताले विश्वास गरेको छ भन्नुहुन्छ भने आज तपाईँको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको हामीले मत हेऱ्यो भने 9,20,000 मत तपाईँको चाहिँ हामीले प्राप्त गरेका छौँ होइन। 9,20,000 मत प्राप्त गर्दै गर्दा हामीले सबै ठाउँमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एकीकृत समाजवादीको उम्मेदवार उठाउन सकेका थिएनौँ। जस्तै तपाईँले म उदाहरणको लागि भन्न चाहन्छु, मेरै बनेपा नगरपालिकामा नेपाली काङ्ग्रेसले मेयर पाउनुभयो, नेपाल कम्युनिस्ट पार्टीको समाजवादीले उपमेयर पायौँ। तर हामीले 1 देखि 14 वडा छ, त्यो 1 देखि 14 वडामा 6 नम्बर वडा, मेरो वडा 6 नम्बर हो। त्यो 6 नम्बर वडामा चाहिँ हामीले नेपाल कम्युनिस्ट पार्टीको समाजवादीले कुनै पनि गठबन्धन नभइकन चाहिँ उम्मेदवार उठायौँ। त्यो बाहेकको अवस्थामा हामीले उपमेयरभन्दा कहीँ उठाउन सकेन होइन। र अर्को कुरा 12 नम्बर वडामा हामीले चाहिँ 2 जना सदस्य मात्रै उठायौँ होइन, सदस्य र एउटा अध्यक्ष हामीले उठायौँ। परिस्थिति कस्तो भयो भन्नुहुन्छ भने हामी सबै ठाउँमा चाहिँ जान सकेनौँ, सबै ठाउँमा उम्मेदवारहरू उठाउन सकेनौँ नि। त्यो उठाउन नसकेको कारण के भन्नुहुन्छ भने हामीसँग क्याडरहरू, हामीसँग उम्मेदवारहरू नभएर होइन होइन। त्यहाँ परिस्थिति घटनाक्रम कस्तो हुनुहुन्छ भने एक्कासी के गर्ने के गर्ने के गर्ने भन्ने चिजको नेतृत्वहरूको चाहिँ अन्यलताको कारणले गर्दाखेरि निर्णय गर्न नसक्नुको परिणामले गर्दाखेरि ती कतिपय कुराहरू हामी चुक्नु परेको छ। जस्तै तपाईँलाई म भनौँ, सबै ठाउँमा उम्मेदवार हामी दिन सकेका थिएनौँ। दिन नसकिसके पछाडि के छ भन्नुहुन्छ भने हाम्रो त निश्चित निश्चित ठाउँमा मात्रै हामी दियौँ नि त होइन। अब गठबन्धन भनेपछि गठबन्धन मर्म र भावनालाई पनि हामी सम्मान गर्नुपर्ने हुन्छ, कदर गर्नुपर्ने हुन्छ। त्यो भइसके पछाडि त हामीले के अरे चाहिँ सबै ठाउँमा दिन सक्ने परिस्थिति भएन, किनभने गठबन्धनको उम्मेदवार उपमेयर पायो भने अथवा मेयरको उपमेयर पाएको थियो भने त मेयर त काङ्ग्रेसले पाएको थियो होला, माओवादीले पाएको थियो होला, अथवा समाजवादीले कहीँ मेयर पाएको थियो, उपमेयर अर्को चाहिँ दलले पाएको थियो होला। परिस्थिति त्यो भएको हुनाले हामी सबै ठाउँमा चाहे स्थानीय तहहरूको वडा वडामा पनि हामी सबै ठाउँमा उठाउन सक्ने परिस्थिति रहेन। मैले अघि पनि फेरि पनि भने हाम्रा उम्मेदवारहरू नभएर होइन, परिस्थिति त्यस्तो सिर्जना गर्यो जसको परिणामस्वरूप हामी सबै ठाउँमा उठाउन सकेको थियौँ भने आज हामीले 25 लाख 30 लाख चाहिँ हामीले मत प्राप्त गर्थ्यौँ। त्यसकै आधारमा भोलिको आउने अब संसद चुनाव पनि आउँदैछ।
हजुर, संसदीय चुनावमा तपाईँको अपेक्षा के छ र जुन रूपमा योभन्दा अगाडिको चुनावी परिणाम त तपाईँले हेरिसक्नुभयो, भोगी पनि सक्नुभयो, अबको चुनावमा तपाईँको अपेक्षा के छ र कसरी अगाडि बढ्छ?
अबको चुनावमा भनेको जसरी हामीले स्थानीय चुनावमा गठबन्धनको रूपमा 5 दलीय गठबन्धन गऱ्यौँ, गरिसके पछाडि हामीले हाम्रा नेतृत्वले हामीले के सोचेका छौँ भन्नुहुन्छ भने जबसम्म राष्ट्रियताको हिसाबले यो गणतन्त्र लोकतन्त्रलाई चाहिँ संरक्षण गर्ने हिसाबले, यो संविधानलाई रक्षा गर्ने हिसाबले जबसम्म नेपाली काङ्ग्रेस र माओवादी केन्द्र लगायतका दलहरू जबसम्म उहाँहरू चाहिँ पोजिटिभ हुनुहुन्छ, उहाँहरू सकारात्मक हुनुहुन्छ, त्यतिखेरसम्म हामी उहाँहरूसँग गठबन्धन निरन्तरता हामी गर्छौँ। र अब सङ्घीय चुनाव र प्रदेश चुनावको संसद चुनाव आइसक्यो, नजिकै आइसकेको छ। अब यसलाई हामीले अब त्यसलाई नेतृत्वहरूले एक खालको चाहिँ विभिन्न विभिन्न दलहरूलाई भागबन्डा गरेर समाजवादीले यति सिट, माओवादीले यति सिट, नेपाली काङ्ग्रेसले यति सिट, होइन अन्य दलहरूले जो गठबन्धन रूपमा रहेको दल छ यति सिट भनेर त्यो केन्द्रले नेतृत्वले टुङ्ग्याउनुहुन्छ। टुङ्ग्याइसके पछाडि हामी राष्ट्रियताको हिसाबले र यो व्यवस्था जोगाउनको निम्ति हामी तमाम रूपमा आम जनताको बिचमा जान्छौँ र हामीले आग्रह र अनुरोध गर्छौँ। फेरि पनि हामी यो देश सङ्कटमा परेको छ, फेरि पनि समस्यामा परिरहेको छ, यसलाई फेरि पनि हामीले जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ। हामीले त्यस्ता दलालहरूलाई खबरदारी गर्नुपर्छ र खबरदारी गर्दै हामीले यो देश जोगाउनुको निम्ति फेरि पनि यो गठबन्धनको आवश्यकता छ। आवश्यकता हो भन्ने नाउँमा हाम्रै गठबन्धनैभित्रका नेतृत्वहरूले अथवा दलहरूका नेतृत्वहरूले अनावश्यक रूपमा चाहिँ हाम्रो भावनाभन्दा विपरीत गयो भने हामी त्यसबाट बाहिरिनु पनि सक्छौँ।
सुन्नुभयो सर, तपाईँको पार्टीलाई अर्थात् तपाईँको केन्द्रीय नेताहरूलाई त एकदमै गम्भीर रूपमा आरोप केपी शर्मा ओलीजीले लगाइराख्नु भएको छ। तपाईँले त पार्टीलाई लिएर माओवादीसँग विलिन हुन अर्थात् माओवादीभित्र समायोजन हुन जानुभएको भन्ने किसिमको पछिल्लो समय अभिव्यक्ति आइरहेको छ। तपाईँको ठ्याक्कै अहिले चुनावमा चाहिँ एउटै घोषणापत्र लिएर यो माओवादीसँग मिलेर जानुको यसको अर्थ के हो, ठ्याक्कै अर्थ बताइदिनुहोस् है।
मैले तपाईँले फेरि पनि भने, यो राष्ट्रियताको निम्ति, स्वाधीनताको निम्ति, यो मातृभूमि रक्षाको निम्ति र लोकतन्त्र गणतन्त्र जो त्याग तपस्या योगदान र बलिदानद्वारा निर्माण भएको छ, यसलाई रक्षाको निम्ति हामीले गठबन्धन रूपमा एउटै घोषणापत्र लिएर गएर जनताको हितको निम्ति काम गर्नुपर्छ भन्ने हिसाबले सोचेका।
एउटै पार्टी हुँदैन, एउटै पार्टी हुन्छ कि हुँदैन?
एउटै पार्टी अहिले हुँदैन, एउटै पार्टी अहिले हुँदैन। एउटै पार्टी किन हुँदैन भन्नुहुन्छ भने हामीले हेरिरहेका छौँ, हामीलाई जनताले विश्वास गरिरहेका छौँ र हामी सबै हिसाबले भोलि सहकार्य गर्दै समन्वय गर्दै जसले यो राष्ट्रियताको पक्षमा उभिने विभिन्न पार्टीहरू हुनुहुन्छ, विभिन्न पार्टीहरूमध्येमा फेरि पनि हामी सहकार्य गरौँ, समन्वय गरौँ। हामी ठुलो पार्टी बन्नुपर्छ, ठुलो पार्टी नबनिकन हामीले यो राष्ट्रियताको पक्षमा काम गर्न सक्दैनौँ भन्ने परिस्थितिमा र सबै हिसाबले यो एकले अर्कालाई स्वीकार्ने, सहकार्य गर्ने र यो व्यवस्थालाई चाहिँ रक्षा गर्ने हिसाबले सबै सहकार्य गरौँ भन्ने हिसाबले उहाँहरू चाहिँ क्षणिक निम्ति भन्दा पनि 50 वर्षको निम्ति, सयौँ वर्षको निम्ति सहकार्य गरौँ भन्ने हिसाबले त्यो खालको दृष्टिकोण बोकेर आउनुभयो भने पार्टी एकता हुनसक्छ। तर
हजुर, जुन रूपमा सर भन्ने गरिन्छ नि, भागभन्डा नमिल्यो भने फेरि पनि टुटेर अर्को ठाउँमा जान सक्ने सम्भावना छ, यो कतिको सम्भावना रहन्छ?
होइन, भागभन्डा नमिल होइन, यस्तो मान्छे सबैको अस्तित्व हुन्छ, पार्टी ठुलो सानो भन्ने हुँदैन।
भागभन्डा नमिल्ने हुन्छ?
किन ठुलो हुँदैन सानो हुँदैन भन्नुहुन्छ भने पार्टी सबै समान हो, फरक यति मात्रै हो। अब कोही पार्टी पुरानो भयो, अब हिजो कोही 7 सालमा स्थापना भयो, कोही आएर 52 सालमा स्थापना भयो, कोही आएर चाहिँ 68, 69 सालमा आएर स्थापना भयो, फरक यति मात्रै हो। पुरानो नयाँ भन्ने यो आधारले मात्रै पुरानो नयाँ भन्ने कुराहरू होला, तर ठुलो सानो भन्ने हुँदैन।
जुन रूपमा तपाईँले यही ठुलो सानोको कुरा गर्नुभयो, हिजो मात्रै गगन थापाले तपाईँको सिधै 100 सिटभन्दा तल हुँदैन, जे गरे गर्नुहोस्, जहाँ गए जानुहोस् भनेर एक पक्षीय तरिकाले त्यो किसिमको दम्ब देखाउनु भएको। अब तपाईँ कसरी मिल्नुहुन्छ भने तपाईँहरूको त मिलाप कसरी हुन्छ, गठबन्धन कसरी हुन्छ?
होइन, यस्तो हो। तपाईँले भन्नुभयो गगन थापा उहाँ एउटा युवा नेता हुनुहुन्छ, उहाँले स्थानीय चुनाव अगाडि पनि यस्तै कुराकानी गर्नुभएको होइन। उहाँले एउटा धारणा बोल्नुभयो, के बोल्नुभयो मलाई त्यो कुरा थाहा भएन, मैले त्यति त्यो कुरामा चासोबाट हेरेको पनि छैन। र म भन्न चाहन्छु उहाँले पनि राष्ट्रियता पक्षमा हामी सबैजना सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने सोचाइ उहाँमा नि हुनुपर्छ भन्ने मलाई लाग्छ, किन युवा भएको हुनाले उहाँले। र अर्को कुरा के छ भने अर्को कुरा चाहिँ उहाँले तपाईँले अघि चाहिँ अब यसो भएन भने यदि सिट 100 सिटभन्दा मुनि भएन भने हामी सहकार्य गर्दैनौँ भनेर तपाईँले भनिरहनु भयो। त्यहाँभित्र पनि अब राष्ट्रवादी नेताहरू हुनुहुन्छ, त्यहाँभित्र पनि
गठबन्धनै टुट्छ भनिसक्नुभयो उहाँले त।
होइन। गठबन्धन त यस्तो, गठबन्धन त उहाँले एउटा चाहिँ उहाँ चाहिँ महासचिव हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ होइन। उहाँको मात्रै अभिव्यक्तिले यो चाहिँ एउटा राजनीतिको भविष्य निर्धारित गर्ने अथवा चाहिँ भोलिको दिनको कति सिट लिने कति सिट दिने भन्ने कुराहरू निर्धारित गर्ने होइन। उहाँले हामीलाई दिने होइन, हामीले उहाँहरूलाई दिने होइन। यो चाहिँ सहकार्य गरेर राष्ट्रियताको पक्ष उभिने हो भन्ने कुरा हो होइन, उभिने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि दिने लिने कुराहरू होइन। त्यस कारणले गर्दाखेरि उहाँले 100 सिटभन्दा मुनि हुँदैन भनेर उहाँले भनिरहेको कुराहरू यो चाहिँ अब उहाँले तपाईँले भन्नुभयो, क्वेसन गर्नुभयो, यो कुराहरू मिल्दैन। किनभने हामीले पनि हाम्रो पनि एउटा अस्तित्व छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अस्तित्व छ। यो अस्तित्वलाई जगाउँदै जनताको भावनाभन्दा हामी विरुद्ध जान सक्दैनौँ। त्यो भावनालाई कदर र सम्मान गर्नको निम्ति पनि हाम्रो अस्तित्वलाई उहाँले स्वीकार्नुपर्छ, उहाँहरूलाई अस्तित्व हामीले स्वीकार्नुपर्छ, स्वीकार्दै राष्ट्रियताको पक्षमा उभिनुपर्छ।
हजुर, जुन रूपमा सर तपाईँले पछिल्लो समय सामाजिक सञ्जालमा पनि हेरिराख्नु भएको छ, हाम्रो बालेन शाह काठमाडौँको मेयर साहबले सिसडोलमा फोहोर लिएका ट्रकहरू समाजवादी केन्द्रले विज्ञप्ति निकाल्नु र ट्रक फुट्नु, यो के हो ठ्याक्कै तपाईँको तालमेल? समाजवादी केन्द्रले चाहिँ असहयोग गर्यो भन्ने समाजमा चाहिँ अर्थात् मिडियामा छ्याप छ्याप त्यो न्युज आइरहेको छ, यो के हो ठ्याक्कै?
यो भ्रमको खेती हो, यो एकाध मान्छेले हाम्रो होइन, बालेन शाहको होइन, बालेन शाहको राम्रो कामको निम्ति हाम्रो जहिले पनि सहयोग छ।
बालेन शाहले असहयोग गर्नु भएको छैन तपाईँले ठ्याक्कै भनिदिनुहोस् है सर।
नेपाल कम्युनिस्ट पार्टी समाजवादीको सहयोग छ, युवा सङ्घ नेपाल केन्द्रको सहयोग छ, हामी सबै युवाहरूको सहयोग छ। राम्रो पक्षमा उहाँहरू उभिँदा, तर उहाँले चाहिँ जनताको भावना विपरीत उहाँले काम गर्नुभयो भने हामीले उहाँलाई फेरि खबरदारी गर्छौँ।
विज्ञप्ति चाहिँ किन आयो सर? फोहोर फाल्नलाई सहजीकरण गर्नुपर्ने ठाउँमा समाजवादीको विज्ञप्ति चाहिँ किन आयो? ठ्याक्कै भन्नु सिसडोलमा।
होइन, विज्ञप्ति त यस्तो हो, विज्ञप्ति त्यहाँका साथीहरूले एक खालको विज्ञप्ति लिएर उहाँले गर्नुभयो होला, हाम्रो समाजवादी त्यहाँका स्थानीय कमिटीहरूले गर्नुभयो होला। त्यो चाहिँ ठ्याक्कै बालेन शाहको भावना विपरीत अथवा काठमाडौँ महानगरपालिकाको जनताको भावना विपरीत छैन। र चाहिँ म तपाईँलाई किन छैन भनेर भन्छु भने आजको समस्या भनेको काठमाडौँ स्मार्ट सिटीको हिसाबले, ग्रिन सिटीको हिसाबले होइन, नेपालकै राजधानी काठमाडौँ हो, यसलाई सबै हिसाबले सुन्दर बनाउनु पर्छ। जहाँ यो काठमाडौँ सुन्दर बनायो भने देश सुन्दर हुन्छ भन्ने हामीले बुझेको छौँ होइन। हाम्रो नेपाल कम्युनिस्ट पार्टीको समाजवादीले बुझेको छ। त्यो बालेन शाहको भावना विरुद्ध हामी हुँदैनौँ। जसले त्यो भ्रमको खेती गरेको छ, जसले यो या त्यो नाममा मिडियामा आएर भ्रामक समाचार सम्प्रेषण गरेर नेपाल कम्युनिस्ट पार्टीप्रति लाञ्छना लगाउने कामहरू गरेको छ, उहाँहरू त्यस्ता मिडियाकर्मी, त्यस्ता तपाईँ व्यक्तिहरूलाई म खबरदारी गर्न चाहन्छु र म फेरि पनि तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, हामी बालेन शाहले जो सिस्टोलमा जुन खालको चाहिँ फोहोर व्यवस्थापनको निम्ति उहाँले लागिरहनु भएको छ, गरिरहनु भएको छ, फेरि पनि हामी युवा सङ्घ नेपाल केन्द्रले नेपाल कम्युनिस्ट पार्टीको समाजवादीले के सहकार्य गर्न पर्छ, कसरी जानुपर्छ, हामी।
तयार छौँ, उहाँलाई सहयोग गर्न तयार छौँ।
हजुर, जुन रूपमा सर तपाईँले भन्नुभयो युवा सङ्घले सहयोग गर्छ भनेर भन्नुभयो, त्यहाँ युवा सङ्घको साथीहरूले त्यहाँ विज्ञप्ति निकाल्नु, फेरि यो सडकमा पनि युवा सङ्घ नै देखिनु, युवा सङ्घ पनि फोहोर उठाउन देखिनु, यो युवा सङ्घले लिएको फोहोर चाहिँ कता गयो, कुन ठाउँ लियो?
यस्तो हो युवा सङ्घ अहिले
काठमाडौँ महानगरले लिएको फोहोरको ट्रकहरू चाहिँ फुट्ने, युवा सङ्घले लिएको चाहिँ फुटेन नि त,
यस्तो युवा सङ्घ अहिले दुईवटा युवा सङ्घ छ, एउटा राष्ट्रिय युवा सङ्घ नेपाल छ, एउटा युवा सङ्घ छ। हामीले तपाईँलाई फेरि पनि भनौँ, हामीले केही अगाडिदेखि एउटा अभियान चलाएको छौँ, महिनाको 2 दिन र हप्ताको 2 घन्टा राष्ट्रको लागि युवा अभियान भनेर हामीले एउटा अभियान सुरुवात गरेका छौँ होइन। यो अस्ति यति मैले मिडियामा पनि देखाएको थिएँ, त्यो काहीँ काहीँ त्यो चाहिँ काहीँ काहीँ फोहोर उठाएर अलिअलि उठाएको मैले पत्रकार देखाएको थिएँ।
कपी पेस्ट
त्यो चाहिँ त्यो उठाएको चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालले भन्ने मलाई लाग्छ, हो नि, यस्तो त लाग्छ मलाई।
त्यो कहाँ कहाँ गयो?
त्यो राष्ट्रिय युवा सङ्घ नेपालले उठाएको हो, तर हामीले चाहिँ फरक ढङ्गले हामीले अभियानहरू सुरुवातहरू गर्दैछौँ। त्यो युवा सङ्घ नेपाल जो नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्घ युवा सङ्घले चाहिँ क्षणिक स्वार्थको निम्ति भन्दा पनि, क्षणिक तपाईँको चाहिँ मिडियाबाजी भन्दा पनि, क्षणिक जनताको आँखामा छारो हाल्नुभन्दा पनि साँच्चै दीर्घकालीन हिसाबले हामीले कसरी यसलाई व्यवस्थापन गर्न सक्छौँ, यसलाई दीर्घकालीन व्यवस्थापन गरेर कसरी यसलाई समाधान गर्न सक्छौँ भन्ने हिसाबले सोच बनाइरहेका छौँ, काम पनि गरिरहेका छौँ। तपाईँलाई भनौँ, चाहे फोहोर व्यवस्थापन कुरा होस्, चाहे यहाँभित्र रहेका विकृति विसङ्गतिहरूको विरुद्धमा आवाज उठाउने कुराहरू होस्, चाहे राष्ट्रियताको विषयमा तपाईँको बोल्नेहरूको निम्ति तपाईँ खबरदारी गर्ने कुराहरू होस्, हामीले यस्ता कुराहरू उठाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अस्ति त्यो जुन कुरा उठाएको थियो, अस्ति 3-4 दिन फोहोर उठाएको चाहिँ कता कता देखाइदियो भने मिडियामा, त्यो चाहिँ राष्ट्रिय युवा सङ्घ हो। मैले त्यसरी फोकस गर्न खोजेको होइन। हाम्रो युवा सङ्घले त्यसरी क्षणिक निम्ति काम गर्दैन, हामीले दीर्घकालीन सोच राखेर निरन्तरताको निम्ति लामो लामो यात्राको तय गरेर हामीले काम गर्नेछौँ। त्यो भएको हुनाले तपाईँले अलिक यो कुरा उठाएको चाहिँ त्यो राष्ट्रिय युवा सङ्घले जस्तो लाग्छ।
जुन रूपमा सर पछिल्लो समय तपाईँकै सरकारमा हुनुहुन्छ, धेरै मन्त्रीहरू पनि हुनुहुन्छ र बालेन शाहलाई चाहिँ असहयोग गरेको कुरा बाहिर पनि आइरहेको छ र सँगसँगै हाम्रो हर्क साम्पाङजी काठमाडौँ आउनुभयो, काठमाडौँमा जताततै फोहोरको डुङ्गुर देखेपछि उहाँले चाहिँ स्टार्टरै लेखिदिनु भयो, सबै नेताहरू सबै ठाउँका नेताहरू बस्ने केन्द्रमा चाहिँ फोहोरको डुङ्गुर भनेर यो अन्तर्राष्ट्रिय स्तरको न्युज बनिसक्यो। तपाईँले फोहोरको व्यवस्थापनको लागि दीर्घकालीन योजना, दीर्घकालीन रूपमा समाधानको उपायहरू तपाईँले आफ्नो जिम्मेवार मान्छेहरूलाई, माथिका नेताहरूलाई जो सरकारमा हुनुहुन्छ उहाँहरूलाई किन खबरदारी गर्नुहुन्न?
होइन, हामीले खबरदारी गरेका छौँ, हामीले खबरदारी गरेका छौँ,
तपाईँले त बोल्न सक्नुहुन्न नि त, होइन? आफ्नो नेताको विरुद्ध त गर्न सक्नुहुन्न नि सर, गर्नुहुन्छ?
होइन गरेका छौँ। तपाईँलाई म भनौँ, तपाईँलाई एउटा उदाहरण दिउँ। त्यो एमसिसीको हुन त यो विगत लामो समय अगाडि कुरा मैले अहिले कोट्याउँदाखेरि त्यो त्यति औचित्य नहोला, तर मैले एउटा कोटाइ तपाईँलाई भने, हामी सरकार गठबन्धनमै थियौँ, एमसिसीको खुब चाहिँ एउटा चर्चा थियो। त्यतिखेर हामीले हाम्रै नेताहरूको विरुद्धमा हामीले बोल्यौँ, हामीले पुलिसहरूको लाठीहरू खायौँ होइन, पानीको फोराहरू खायौँ हामीले। काठमाडौँको राजधानी जो बानेश्वरमा छ, हामीले चाहिँ लाठी पनि खायौँ, पानीको फोराहरू पनि खायौँ र हामीले उकेर चाहिँ हाम्रै नेताहरूलाई पनि खबरदारी गऱ्यौँ। तपाईँले हेर्न सक्नुहुन्छ, म युवा सङ्घ नेपालको अतिरिक्त क्रियाकलाप विभागको म संयोजक पनि हो, म अध्यक्ष पनि हो। त्यस कारण मेरै संयोजकत्वमा त्यहाँ एउटा चाहिँ आयोजना हामीले गरेका थियौँ, विरोध सभा कार्यक्रमहरू गरेका थियौँ। त्यतिखेर मैले भनेको थिएँ, जो एमसिसीको पक्षमा उहाँहरू हुनुभयो भने हामी युवाहरू तपाईँहरूको पक्षमा छैनौँ है भनेर भनेको थिएँ। जस्तै तपाईँलाई उदाहरण दिउँ, मैले त्यतिखेर शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको उहाँलाई खबरदारी छ, माओवादी केन्द्रको अध्यक्ष प्रचण्डलाई खबरदारी छ होइन, हाम्रै नेता माधव नेपाल कुमारलाई ज्यूलाई पनि उहाँहरूलाई पनि खबरदारी छ भनेर मैले भनेको थिएँ होइन। त्यतिखेर हामीले भनेको थियौँ। त्यस्तै त्यो मात्रै होइन, त्यतिखेर मात्रै होइन, यो के अरे चाहिँ एसपिपीको जुन के अरे चाहिँ अस्ति भर्खरै एसपिपीको खुब चर्चा परिचर्चा भयो, त्यो विषय पनि हामीले विभिन्न ठाउँहरूमा खबरदारी गऱ्यौँ, जिल्लाहरूमा खबरदारी गऱ्यौँ, काठमाडौँको चाहिँ राजधानी जो के अरे चाहिँ बानेश्वरबाट पनि खबरदारी गऱ्यौँ होइन, त्यो चाहिँ माइतीघर मण्डलहरूबाट खबरदारी गऱ्यौँ। तपाईँले विभिन्न मिडियामा हेर्न सक्छ, मेरो सामूहिक सञ्जालबाट हेर्न सक्छ, हामीले खबरदारी गऱ्यौँ। म फेरि तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु, हामी राष्ट्रियताको पक्षमा उभिएका युवाहरू, हामी अलिकता समय परिस्थिति यो आधुनिक समयको अलिकता के सबै हिसाबले एडभान्स हुनुपर्छ, अलिक परिवर्तनशील हुनुपर्छ, प्रगतिशील हुनुपर्छ भनेर त्यो सोचाइ राखेर हिँडिरहेको युवा, हामी सबै युवालाई एकैबद्धता गरेर राष्ट्रियता पक्ष हामी उभिनुपर्छ भनेर हिँडिरहेको हामी युवा सङ्घ नेपाल र हामी कहिले पनि नेताहरूको, हाम्रै नेताहरूको को चाहिँ उहाँहरूले नराम्रो काम गर्नुभयो भने उहाँहरूको पक्षमा हुँदैन। उहाँहरूको पक्षमा तपाईँ यही मिडिया मार्फत भन्न चाहन्छु, आज पनि हिजो पनि र भोलि पनि हामी खबरदारी गरि नै रहनेछौँ र हामी गर्नु नै पर्छ। किन गर्नुपर्छ भन्नुहुन्छ भने हाम्रै नेताहरूले सबै कुराहरू 100% चाहिँ राम्रो काम गर्छ, 100% नै राम्रो काम गर्छ भन्ने छैन नि त, होइन? हामीले पनि उहाँहरूलाई सच्याउने र हामीले पनि खबरदारी गऱ्यौँ भने त उहाँहरू पनि ए मैले यो काम गर्नु हुँदैन भन्ने हिसाबले उहाँहरूले सोच्नुहुन्छ नि। त्यस कारणले पनि हामी हिजो पनि खबरदारी गऱ्यौँ, फेरि पनि भने आज पनि गर्छौँ र भोलि पनि हामी खबरदारी गर्छौँ।
हजुर, जुन रूपमा अहिले पछिल्लो समय अर्को कुरा सर, काठमाडौँका धेरै अन्डरग्राउन्ड पार्किङहरूमा राखिएका होटलदेखि लिएर सबै पसलहरूलाई चाहिँ अहिले बालेन शाहले चाहिँ डोजरै लिएर अहिले घर घरमा गएर भत्काउँदै हुनुहुन्छ, यो कतिको यसमा के छ?
मलाई लागेको कुरा यहाँका नगरवासीका केही व्यक्तित्वहरूलाई, पेसा व्यवसाय गरेर बस्नुभएको साथीहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई दुःख लाग्न सक्छ। तर मेरो परिकल्पना गर्नुहुन्छ भने, मेरो सोचको कुरा गर्नुहुन्छ भने म त्यो कुरा म सहमत छु, राम्रो हो।
यो राम्रो हो कि होइन सर?
किन राम्रो हो भन्नुहुन्छ भने हामी स्मार्ट सिटीको परिकल्पना गर्छौँ, हामी ग्रिन सिटीको परिकल्पना गर्छौँ, हामी सुन्दर सहर, राम्रो सहर, हाम्रो सहरको परिकल्पना गर्छौँ। तर हाम्रो के छ भने चाहिँ हामी सबै हिसाबले सक्षम, योग्य, होइन? मेरो विषयमा सबै, होइन, अरू विषयमा सबै कुरा थाहा हुने, तर मेरो विषयमा होइन कसरी कुराकानी गऱ्यो भने केही थाहा नहुने त्यस्ता कार्य कुराकानी गर्छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत बालेन शाहले जसरी आज फुटपाथमा रहेका अव्यवस्थित फुटपाथहरूलाई व्यवस्थापन गर्नु निम्ति, व्यवस्थित गर्नुको निम्ति, फुटपाथमा मान्छे स्वतन्त्र ढङ्गले, स्वच्छ ढङ्गले हिँड्ने एउटा वातावरणको निम्ति साँच्चीकै सुन्दर सहर, सुन्दर महानगरपालिका, हाम्रो महानगरपालिका, राम्रो महानगरपालिका, ग्रिन सिटीको स्मार्टको सिटीको हिसाबले उहाँले सोचेर अगाडि बढाउनु भएको छ। यो कुरा म सहमत छु। यसको निम्ति सबै महानगरपालिकाका दाजुभाइ तथा दिदीबहिनीहरू, सबै बुद्धिजीवी चाहिँ व्यक्तित्वहरूलाई, आदरणीय व्यक्तिहरूलाई म आग्रह अनुरोध गर्न चाहन्छु। यो कुराहरू उहाँले उठाएको कुराहरू राम्रो छ। यो कुराहरूलाई, यो कामहरूलाई समर्थन गर्नको निम्ति म आग्रह अनुरोध गर्न चाहन्छु। म तपाईँलाई भन्न चाहन्छु, यो मिडिया मार्फत भन्न चाहन्छु, हिजो बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा त्यो चाहिँ काठमाडौँको त्यत्रो चाहिँ अव्यवस्थित सहरलाई कतिलाई असर परेको थियो होला, कति चाहिँ घरबार बिन भयो होला, कति सुकुम्बासी भयो होला। तर त्यसको व्यवस्थापन चाहिँ नेतृत्वले गर्नुपर्छ। कसैले सुकुम्बासी कुनै न पनि नागरिकलाई सुकुम्बासी हुन दिनु हुँदैन, यो कुरा राज्यले सोच्नुपर्छ, होइन? तर एउटा कुरा के छ भने त्यत्रो के अरे चाहिँ माइतीघर मण्डलामा, होइन, मण्डलामा के त्यत्रो चाहिँ घरहरू ठुला ठुला 5 तले 7 तले बिल्डिङहरू भत्काएर जुन के अरे चाहिँ यो सहरलाई अझ सुन्दर सहर, अझ यो चाहिँ अव्यवस्थित रहेका यी चाहिँ के अरे चाहिँ बाटोहरूलाई व्यवस्थापन व्यवस्थित गर्नको निम्ति उहाँहरूले आँट र साहस गर्नुभएको थियो। आज केही मान्छेहरूलाई समस्या परेको होला, हिजो त्यतिखेर धेरै मान्छेहरूलाई त ओहो यसले त नराम्रो काम गरेको थियो भन्ने कुराहरू लागेको थियो होला, तर मलाई लागिरहेको छ उहाँहरूले आँट गर्नुभयो, उहाँहरूले साहस गर्नुभयो। आज हामी चाहिँ बाटो त्यो थप बाटो भइरहँदा हामी त्यो चाहिँ जामको मुक्तबाट हामी चाहिँ अलिकति चाहिँ सहज भएको छ। त्यति मात्रै होइन, अलिकति अव्यवस्थित रूपमा यहाँ होइन कोलाहल यो चाहिँ सहर छ, होइन, यो कोलाहल तपाईँको चाहिँ प्रदूषित वातावरण भएको छ। यो वातावरण अलिकति शान्त हिसाबले, अलिक खुल्ला हिसाबले जुन त्यो निर्माण भएको छ, त्यतिखेर हेर्दा सबै मान्छेहरूले यसले खराब काम गर्यो भन्ने लाग्छ। उहाँको कति राम्रो काम कति नराम्रो काम भन्ने कुरा त भोलिको दिनहरू समीक्षा पाटो बनाउला। मैले उहाँको सबै कुरा राम्रो भन्नु खोजेको होइन, तर उहाँले गरेको त्यतिखेर गरेको जुन त्यो खालको चाहिँ साहस गर्नुभयो त्यो कुराहरू चाहिँ राम्रो थियो। त्यसै गरेर म त्यो उदाहरण दिन खोजेको तपाईँलाई मैले आज बालेन शाहले जुन खालको साहस आँट गर्नुभएको छ, म बालेन शाह हामी जस्तै युवा भएको हुनाले, हामी जस्तै प्रगतिशील, हामी जस्तै सहनशील र हामी जस्तै एउटा चाहिँ दूरदृष्टिता भएको 50औँ वर्ष 100 वर्ष चाहिँ एउटा सोच राखेर अगाडि बढ्ने त्यो खालको चाहिँ भिजन भएको हुनाले त्यो देखिरहेको छु है। फेरि मैले यो अहिले नै उहाँको चाहिँ के हो कसो भन्ने कुरा सबै कुरा मैले निर्धारित गर्ने मैले परिस्थिति पनि छैन। भोलिको दिनहरूमा कार्यकाल पछाडि अथवा कार्यकालभित्र पनि हामीले त्यो समीक्षा गर्ने पाटोहरू होला। मैले भन्न चाहन्छु उहाँले जुन कार्यहरू गर्नु खोजिरहनु भएको छ त्यसको निम्ति हामी सबैले सहयोग गर्न तयार छौँ, सबैले सहयोग गर्नुपर्छ। आज कोही एउटा व्यक्तिलाई असर पर्यो भन्दैमा हामीले यो कुराहरू रोक्ने अथवा कसैले आँसु झार्यो भन्दैमा होइन, अब आँसु झार्यो भन्दैमा हामी यो कुराहरूलाई रोकेर हामीले फेरि पनि यो अव्यवस्थित यो सहरलाई होइन, यहाँ चाहिँ कोलाहल यो सहरलाई, यहाँ चाहिँ प्रदूषित सहरलाई हामीले फेरि पनि दूषित बनाउनु हुँदैन, यसलाई शुद्ध बनाउनु पर्नेछ। यो नेपालकै राजधानी यो काठमाडौँ हो, यो सुन्दर सहर हो, यो सबै हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, पर्यटन हिसाबले होइन, व्यवसाय हिसाबले यसलाई सुन्दर बनाउनुपर्छ। यो सुन्दर सहर निर्माण गर्यो भने देश सुन्दर हुन्छ। त्यस कारणले गर्दाखेरि सबै म महानुभावज्यूहरूलाई, आदरणीय व्यक्तिहरूलाई सहयोगको निम्ति पनि अपेक्षा गर्दछु। जुन बालेन शाहले आँट र साहस गर्नुभएको थियो त्यसको निम्ति हाम्रो पनि एकैपल्ट समर्थन छ।
हजुर सर, मैले अब अर्को प्रश्नतिर गएँ।
जुन रूपमा तपाईँ पनि राजनीतिक व्यक्ति, पछिल्लो समय एउटा केस लामो समयदेखि 6-7 महिनादेखि निकै सामाजिक सञ्जालदेखि लिएर सडकसम्म पनि पुग्यो, जुन नायक पल शाहको केस छ, त्यसमा चाहिँ व्यापक रूपमा राजनीति भयो, ठुल्ठुला नेताहरू संलग्न भए, पल शाहलाई भित्रै हाल्नुपर्ने कारण थिएन भनेर अहिले सामाजिक सञ्जालमा अर्थात् सडकमा पनि एक किसिमको त्यो किसिमको आवाज सुनिन्छ।
हजुर,
यो विषयमा तपाईँहरूको चासो नगएको हो कि तपाईँहरूले व्यवस्था गर्नुभएको हो?
व्यवस्था गरेको होइन, मैले पनि मिडिया मार्फत यताउता हेरिरहेको छु, बुझिरहेको छु। मैले
यो त राजनीतिक दबाब र चलखेल छ भन्न सुनियो नि त सर।
होइन, यो मिडिया विभिन्न मिडियामा मिडियाबाजी यस्तै यस्तै कुराहरू सुनिन्छ, तर मैले पनि आफ्नो ढङ्गले हेरिरहेको छु। र जुन समीक्षा अधिकारी र पल शाहको जो काण्ड छ, त्यो काण्ड पछाडि अहिले पल शाह चाहिँ कस्टडीभित्र रहेको भन्ने मैले सुनिरहेको छु, होइन?
हजुर, त्यो उहाँले त म माथि केही पनि भएको छैन भनेर बयानै गरिसक्नुभयो।
हजुर, मैले भन्दैछु, के अरे मैले सुनिरहेको छु। अनि समीक्षा अधिकारीले एउटा मलाई चाहिँ विभिन्न आश्वासन म चाहिँ बाध्यता परेँ, होइन, म चाहिँ बाध्यताकारी भएँ भनेर सामाजिक सञ्जाल उहाँले बोलिसक्नु भएको छ। उहाँले केस पनि फिर्ता लिइसक्यो भनेर मैले सुनेको हो, होइन?
हजुर,
यो परिस्थितिमा बालेन शाहप्रति अन्याय भएको हो कि भन्ने, सरी, पल शाहप्रति अन्याय भएको हो कि भन्ने कुरा मलाई चाहिँ प्रत्याभूति भएको छ, अनुभूति भएको छ।
पल शाह
जस्तै तपाईँलाई म उदाहरण दियो, आज एउटा जसले मलाई पीडामा पर्यो, म माथि चाहिँ जबरजस्ती गर्ने भयो भनेर भनिरहेको भनेर मुद्दा हाल्ने व्यक्ति नै तपाईँको के अरे चाहिँ म चाहिँ आश्वासन परेँ, होइन? विभिन्न उसमा चाहिँ मलाई होइन, मलाई लोभ देखायो, म भ्रममा परेँ, मलाई यसो गर्यो उसो गर्यो भन्ने हिसाबले उहाँले चाहिँ के अरे चाहिँ सामाजिक सञ्जालमा आएर भनिरहनु भएको छ, उहाँले अभिव्यक्ति दिइरहनु भएको छ।
मलाई लोभ देखायो हो।
यो अवस्थामा पनि नेपालको न्यायालयले, नेपालको कानुनले, नेपालको संविधानमा रहेर त्यो संविधानमा रहेर र कसैले पनि अप्ठ्यारो नपारिकन पल शाह यदि निर्दोष हो भने उहाँ छिटै रिहा हुनुपर्छ। म तपाईँलाई यो विषयमा धेरै लामो त भन्न चाहन्न। म तपाईँलाई छोटोमा के भन्न चाहन्छु भने पल शाहप्रति समीक्षाले त्यस्तो खालको चाहिँ अभिव्यक्ति दिइरहनु र पल शाहप्रति विभिन्न मान्छेहरू चाहिँ के अरे चाहिँ उहाँ एउटा उदाउँदै गरेको युवा, उदाउँदै गरेको एउटा नायक र साँच्चीकै आम लाखौँ करोडौँ जनताले मन पराएको नायक माथि एउटा ठुलो चलखेल पनि हुनसक्छ। त्यो राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि
त्यो त आइएनजिओ जोडिएका छन् सर, यहाँ त धेरै साथीहरू हाम्रो के भन्ने महिलाकर्मीहरू साथीहरू कुनै पार्टीमा संलग्न त्यो पनि त्यस्ता साथीहरू पनि देखिएका छन् नि त अगाडि।
होइन देखिएको छ। अहिले समाजसेवी भन्ने व्यक्तिहरू, केही राजनीतिक दलका नेता हुँ भन्ने व्यक्तिहरू, केही मिडियाकर्मी हुँ भन्ने व्यक्तिहरू सामाजिक सञ्जालमा आएर अहिले पल शाहको चाहिँ पक्षमा उभिएको पनि मैले देखिरहेको छु, होइन? उहाँको कसरी उभियो मलाई त्यो कुरामा त्यति जानकारी छैन, तर म तपाईँको मिडिया मार्फत भन्नुपर्छ, समीक्षा अधिकारीले जुन पछिल्लो चरणमा अभिव्यक्ति दिइसके पछाडि म चाहिँ उमा चाहिँ प्रबलनमा मलाई पारियो, मलाई समस्यामा पारियो, होइन, मलाई जबरजस्ती यसो यसो गर्न लगाइयो भन्ने हिसाबले आइसके पछाडि न्यायालयबाट न्यायाधीशज्यूहरूले, श्रीमानज्यूहरूले सत्य तथ्य बुझेर यसलाई छिटो निकासा पल शाहको पक्षमा न्याय दिनुपर्छ। यसको पक्षमा मैले पनि बुझिरहेको छु। फेरि कतै कतै मैले के सुनिरहेको छु भने राजनीतिक दलहरूबाट उहाँलाई थुन्नको निम्ति, उहाँलाई ननिकाल्नको निम्ति प्रेसर गरिएको अथवा समस्या पारिएको भन्ने बुझेको छु। तर मैले हाम्रो पार्टीको तर्फबाट त्यस्तो कुनै समस्या पारेको छैन। यो कुरा हामीले पनि हेरिरहेको छौँ, बुझिरहेको छौँ। अब पल शाहलाई छिटो रिहा हुनुपर्छ, पल शाहको पक्षमा सत्य तथ्य सबै कुराहरू बाहिर आउनुपर्छ, होइन? न्यायालयले पनि त्यो कुराहरू बाहिर ल्याउनुपर्छ र उहाँको पक्षमा छिटै के हो, होइन, उहाँको केही तपाईँको त्यस्तो अपराध छ भने पनि बाहिर ल्याउनु पऱ्यो नि त, होइन?
हजुर, जुन रूपमा सर अब यस्तै केसहरू धेरै टुङ्गिसक्यो अरे कि एक महिनाभित्र दुई महिनाभित्र टुङ्गेर कि त हिरासतमा पठाउँछ, जेलमा पठाउँछ, कि त रिहाई गर्छ, तर पल शाहको केस मात्रै म्यादमाथि तारिकमाथि तारिक अर्को अर्को अझ पेशी मात्रै सरिरहेको छ। हेर्नु
यो राम्रो कुरा होइन, मैले तपाईँलाई यो राम्रो कुरा होइन, यसले राम्रो गर्दैन। एउटा कलाकारहरूमाथि नै एउटा खालको चाहिँ यो चाहिँ ठुलो समस्या हो, एउटा चुनौती हो। कलाकारहरूमाथि नै एउटा खालको चाहिँ उदाउँदै गरेको कलाकारहरूमाथि एउटा खालको चाहिँ ठुलो एउटा चुनौती पनि हो। यसको पक्षमा जुन पल शाहको पक्षमा आम कलाकारहरू उठ्नुपर्छ र हामी पनि उठ्छौँ। र राजनीतिक कर्मीको हैसियतले मैले बुझिरहेको छु उहाँको पक्षमा हामी पनि छौँ, तर फेरि उहाँले गलत गर्नुभएको छ भने हामी उहाँको फेरि पक्षमा हुँदैनौँ। तर उहाँ सत्य तथ्य न्यायालयले बाहिर ल्याएर उहाँ निर्दोष हुँदा हुँदै पनि उहाँलाई फेरि पनि हिरासतभित्र राख्ने परिस्थिति भयो भने हामी कुनै पनि पार्टीको जिम्मेवारी व्यक्ति अथवा चाहिँ हामी पार्टीको कार्यकर्ता भनेर बस्दैनौँ, उहाँको पक्षमा हामी उभिन्छौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरू र आम नेपाली जनताहरूलाई तपाईँको अन्तिममा सुझाव के छ सर?
म एउटा युवा भएको हुनाले म तपाईँको यो मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने हामी सस्तो लोकप्रियताको निम्ति भन्दा पनि हामी दीर्घकालीन सोच राखेर हामीले सयौँ पचासौँ वर्षको नेपालको परिकल्पना गरेर सुन्दर नेपाल, होइन, हाम्रो नेपाल, राम्रो नेपाल, जो अहिलेसम्म कुनै पनि हिसाबले हाम्रो नेपाल कुनै पनि देशको उपनिवेश देशमा हामी परेका छैनौँ। हाम्रो नेपाल हिजोदेखि नै लामो समयदेखि नै हाम्रो स्वतन्त्र यो देश नेपाल हो। यसलाई जगेर्ना गर्नुको निम्ति, यसलाई यो देशलाई हामीले यो हाम्रो अस्तित्व जोगाउनुको निम्ति, यो अस्मिता जोगाउनुको निम्ति सबै युवाहरू, तमाम नेपालमा रहेका तमाम लाखौँ युवाहरूलाई म आग्रह अनुरोध गर्न पनि चाहन्छु। अहिले भने नेपालको अवस्था भनेको वयस्क हो भने मतलब युवाको सङ्ख्या बढी छ। त्यस कारणले गर्दाखेरि प्रगतिशील, न्यायप्रेमी, राष्ट्रभक्त, देशभक्त तमाम युवा साथीहरूलाई राष्ट्रियताको पक्षमा एकबद्धता हुनको निम्ति म आग्रह अनुरोध गर्न पनि चाहन्छु। हामी कुनै दल भनेर, कुनै अब पेसा व्यवसाय भनेर, कुनै व्यक्ति व्यक्ति हिसाबले हामी फाटो भएन होइन, एक मन एकताको साथ राष्ट्रियताको पक्षमा उभिनको निम्ति तमाम रूपमा रहेका, नेपालमा रहेका, देश विदेशमा रहेका युवाहरूलाई म आग्रह अनुरोध गर्न पनि चाहन्छु। र राम्रो कुराहरूलाई हामी जो कोही होस् स्वीकार गर्दै, नराम्रो कुरालाई खबरदार गर्दै हामी युवाहरूको विशेषता त्यो हो, जानुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसको निम्ति पनि तमाम रूपमा रहेका तपाईँको यो मिडिया मार्फत तमाम युवाहरूलाई आग्रह अनुरोध गर्दै र मलाई जुन एउटा अवसर दिनुभयो, तपाईँले बोलाउनु भयो, तपाईँ आइदिनु पऱ्यो भनेर भनिदिनु भयो र यो मिडिया, यस मिडिया मार्फत सबैलाई, तपाईँहरूलाई र यो मिडिया हेरिरहनुभएका चाहिँ तमाम रूपमा रहेका 3 करोड नेपाली जनताहरूको निम्ति धन्यवाद दिँदै, तपाईँहरू मिडियाहरूलाई, कर्मीहरूलाई पनि धन्यवाद दिँदै बोलाइदिनु भयो। हस्, धन्यवाद।
हस्, thank you so much.